न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आन्दोलन र वार्ता सँगसँगै अघि बढाउने शिक्षक महासंघको निर्णय। पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा एमाले सांसदले किन गरेनन् त हस्ताक्षर, यी सम्पूर्ण विषयमा जानकारी। भारत र नेपालमा व्यवस्था परिवर्तनको पक्षमा छैन डाक्टर बाबुराम भट्टराई। क्रियाशील सदस्यता नवीकरण गर्न काङ्ग्रेसले दियो वैशाख मसान्तसम्मको समय। जनयुद्धमा उठाएको 40 बुँदे माग प्रचण्ड 3 पटक प्रधानमन्त्री हुँदा समेत किन कार्यान्वयन भएन त, यसबारेमा पनि जानकारी दिनेछौँ। माओवादीको 40 बुँदे मागलाई सरकारले हलुका ढङ्गले लिँदा ठूलो क्षति भएको आरोप। नवराज विक हत्या प्रकरणमा 23 जना जन्मकैद सदर, 2 जनालाई भने सफाई दिएको छ। काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा उपमेयर सुनिता डंगोल। राष्ट्रपति पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनलाई संशोधन गर्ने। अब सुन्नुहोस् समाचार विस्तारमा। सुरु गरौँ जथाभावी खनिएका सडकहरूबाट। अध्ययन नै नगरी जथाभावी सडक खन्दा कर्णालीमा दुर्घटना बढ्न थालेपछि कर्णाली सरकारले सडक सम्बन्धी गुरु योजना बनाएको छ। सडक आयोजनाहरूलाई वैज्ञानिक र वस्तुगत बनाउन प्रदेश सरकारले प्रादेशिक सडक सञ्चालन गुरु योजना बनाएको हो, जसको उद्देश्य व्यवस्थित सडक विकास र दुर्घटना न्यूनीकरण गर्नु हो। असन्तुष्टिमा खेल्ने योजना। जनस्तरमा बढ्दै गएको असन्तुष्टिलाई राजनीतिकरण गरी माहौल आफ्नो पक्षमा पार्ने पूर्व राजा ज्ञानेन्द्र शाह र विपक्षी दलहरूको छुट्टा छुट्टै प्रयासले यति बेला देशमा ददङ्ग मचिएको छ। कसको पक्षमा को लाग्ने भन्दा पनि आफ्नो पक्षमा ल्याउनको लागि कसरी हुन्छ जनताको आँखामा छाहरो साल्ने काम यति बेला भइरहेको छ। गणतान्त्रिक शासनहरूको कार्यशैली शासन पद्धतिलाई लिएर पछिल्लो समय नागरिक स्तरमा परम्परागत दलमाथि नै मात्र होइन, व्यवस्थित राजवादीहरूमाथि पनि प्रहार हुन थालेको छ। यसलाई अब कसरी लैजालान् त भन्नेमा पनि हेर्न चासो नै रहेको छ। 40 बुँदे माग 2052 सालमा जनयुद्ध थाल्नु अघि नेकपा माओवादी केन्द्रले शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारमा सक्षम 40 बुँदे माग राखेको थियो। पार्टीको खुल्ला मोर्चा संयुक्त जनमोर्चा नेपाल संयोजक डाक्टर बाबुराम भट्टराईले 2052 माघ 22 गते प्रधानमन्त्रीको कार्यकाल सिंहदरबारमा पुगेर सरकार समक्ष आफ्नो माग पेश गरेका थिए। तिनी मागहरू कहाँ गए? ती मागको संशोधन किन भएन? जनयुद्ध भयो, शान्ति प्रक्रिया आयो, प्रधानमन्त्री प्रचण्ड तीन तीनचोटि भइसके, सबैजनाहरू पालै पालो तीन तीन चार चार चोटि सबैजना प्रधानमन्त्री हुँदा पनि त्यति बेला उठाएका 40 बुँदे माग अहिलेसम्म किन पुरा हुन सकेनन्? कि नेताहरूले जनयुद्ध आफ्नो स्वार्थको लागि, आफ्नो परिवारको लागि गरेका थिए त? यस्तो हुनुको पछाडि जनताले आफ्नो दुःख कष्ट र भोगिरहेको देख्दा यति बेला विडम्बना भइरहेको छ। डिजिटल हिंसा। अभिनेत्री सुरक्षा पन्त अहिले डिजिटल हिंसा दुर्व्यवहारमा परेकी छन्। सामाजिक सञ्जालमा उनको विभिन्न टीका टिप्पणी भइरहेको छ। टीका टिप्पणीमा उनीप्रति घृणा र आवेगमा नकारात्मक व्यक्तिहरूसँग देखिन थालेको देखिएको छ। अहिलेका यी आफूलाई हिरो हिरोइनी अथवा नायक नायिका ठान्ने अहिलेका यी सबै कलाकारहरूले टेक्निकल रूपमा यस्तो काम गर्न थालेका छन्। अभिनेत्रीहरूले पनि यति बेला डिजिटल दुर्व्यवहार गरेको प्रश्न देखिएको छ। सामाजिक सञ्जाललाई लिएर सामाजिक सञ्जाल बलियो एउटा खम्बा भएको भन्दै सामाजिक सञ्जालमा आफू को भन्दा को कम भन्दै आफूलाई चर्चामा ल्याउनको लागि यति बेला डिजिटल मार्फत पनि यति बेला डिजिटल हिंसा दुर्व्यवहार भइसकेको छ। यसलाई रोक्नको लागि सरकारले के कस्तो कदम चाल्ला, यस विषयमा पनि जानकारी दिनेछौँ। सगरमाथा संवाद जेठ 2 गतेदेखि 3 दिनसम्म चल्ने सगरमाथा संवादमा प्रमुख अतिथि कसलाई बनाउने भन्ने बारे छलफल भइरहेको छ। सगरमाथा संवादका लागि 50 भन्दा बढी देशका करिब 300 पाहुनालाई निमन्त्रणा गरिएको छ। त्यसमध्ये अधिकांश आउने सुनिश्चित गरिएको छ भने बाँकी पनि आउन सक्ने क्रम जारी रहेको छ। यसलाई सरकारले कसरी अगाडि बढाउला, सरकारले कस्ता विषयहरूलाई आफ्नो तर्फबाट त्यहाँ राख्ला र कस्ता प्रश्नहरू राख्दा त्यसलाई सम्भावना हुने काम होला नहोला भन्नेमा यति बेला चासोको विषय बनिरहेको छ। कमसेकम विभिन्न 50 देशबाट 300 पाहुनाहरू आउने क्रम जारी रहेको छ। संसद बैठक।
राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनलाई संशोधन गर्ने भएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र बेहोरा सदन समक्ष पढेर सुनाउँदै बेहोराबारे जानकारी गराउने कार्यक्रम तय भएको छ। यसको लागि भने केही दिन रुक्नुपर्नेछ। चलचित्र विधेयक। सरकारले चलचित्र विधेयकमा राष्ट्रिय सभामा दर्ता गराएसँगै फिल्मकर्मीहरूले आपत्ति जनाएका छन्। आफूहरूले प्रस्ताव गरेको विधेयकको मस्यौदा बेवास्ता गर्दै सरकारले आफू खुसी विधेयक ल्याएको भन्दै उनीहरूले आरोप लगाएका छन् र यसरी गरेको विधेयकलाई आफूले स्वीकार्य नहुने, आफूहरूसँग कुनै सल्लाह नगरी सरकारले चलचित्र विधेयक राष्ट्रसभामा दर्ता गरेको भन्दै यति बेला चलचित्र कर्मीहरू सबैजना रुष्ट भएका छन्। आफू पनि सडकमा आउन सक्ने र आन्दोलन गर्न सक्ने चेतावनी समेत दिएका छन्। क्रियाशील सदस्यता। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता नवीकरणको लागि माताहतका समितिलाई वैशाख मसान्तसम्म समय दिएको छ। मंगलबार काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले वैशाख मसान्तसम्मको समय दिएको समितिका सदस्य समेत रहेका केन्द्रीय सदस्य योगेन्द्र चौगाईले हामीलाई जानकारी दिएका छन्। अब काङ्ग्रेसको कस्तो रहला त क्रियाशील सदस्यता, त्यो भन्ने हेर्न बाँकी नै छ। पोखरा विमानस्थल प्रतिवेदन। सोमबार प्रतिनिधि सभा लेखा समिति अन्तर्गत पोखरा एयरपोर्टमा भएको अनियमितता छानबिन र उपसमितिले प्रदेश र प्रतिवेदन खुलाएको छ। उपसमिति संयोजक राजेन्द्र लिङ्गदेलले समिति सभापति ऋषिकेश पोखरेललाई उक्त प्रतिवेदन हस्ताक्षर गरेका हुन्। उक्त प्रतिवेदनले विमानस्थल निर्माणाधीन सम्बन्धी ठेक्का प्रक्रिया प्रारम्भिक चरणमै भ्रष्टाचार भएको र यसलाई निष्कर्ष निकालेर कारवाही गर्न जोरदार माग गरेका छन्। कसरी होला नहोला त यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेको छ। यही दुई देशमा भएका दुई ठूला पार्टीले अहिले सरकार चलाइरहेका छन्। त्यही सरकारमा बसेका अथवा त्यही सरकारको नेतृत्व गर्ने पार्टीहरूले नै भ्रष्टाचार गरेको प्रष्ट देख्न सकिएको छ र त्यो अब कसरी होला त केस तिनलाई अब भ्रष्टाचारीहरूलाई कारवाही होला या ढाकछोप होला त्यो भन्ने हेर्न बाँकी नै छ। सोमबार प्रतिनिधि सभाले यस्तो बुझाएको छ। अब बुझाएमा राजेन्द्र लिङ्गदेलले पनि समिति सभापति ऋषिकेश पोखरेललाई उक्त प्रतिवेदन दिएका हुन्। अब भने सरकारले कारवाही गर्छ वा ढाकछोप गर्छ त्यो भन्ने हेर्न बाँकी नै छ। शिक्षक आन्दोलन। नेपाल शिक्षक महासंघले आन्दोलन र सरकारसँगको वार्तालाई सँगसँगै अघि बढाउने निर्णय गरेको छ। मंगलबार बसेको महासंघको विस्तृत बैठकले आन्दोलनसँगै वार्तालाई पनि अगाडि बढाउने निर्णय गरेको हो। यदि वार्तासँगै बसेको माहौलमा आन्दोलन पनि शान्तिपूर्ण भयो भने आफूले कक्षा 12 को परीक्षा गराउन आफू तत्पर रहेको यति बेला शिक्षकहरूले बताएका छन्। शिक्षकहरूको माग पूरा हुन नसक्ने स्थितिमा सरकार देखिएको छ। शिक्षकहरूको माग पूरा गर्नलाई वार्षिक 13 खर्बभन्दा धेरै पैसा लाग्ने भएकाले यसमा सरकारले पनि गम्भीर रूपमा सोचेर मात्र यसलाई उत्तर दिनुपर्ने भएकाले सरकारले पनि गर्छ गर्दैन भन्नेमा पनि अन्यल परिरहेको छ। आन्दोलन र वार्ता सँगसँगै अघि बढाउने शिक्षक महासंघको निर्णयलाई अब कसरी ल्याउँछ त सरकारले कक्षा 12 को परीक्षा पनि गर्न दिने भनेर शिक्षकहरूले भनेको अवस्था छ। यदि आफ्नो सरकारसँग वार्ता मिलेमा कक्षा 12 को परीक्षा छिटै हुने र आफूले नरोक्ने शिक्षकहरूको भनाइ छ। नवराज विक हत्या प्रकरणमा 23 जनाको जन्मकैद सदर, 2 जनालाई भने सफाई दिएको छ। 2077 जेठ 10 गते रुकुम पश्चिमको चौराहा जरी नगरपालिका सोती गाउँमा भएको नवराज विकसहित 6 जनाको हत्या प्रकरणमा 23 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले गरेको जन्मकैदको फैसला सदर भएको छ। न्यायाधीश दय सोमकान्त मैनाली र मार्त कृष्ण प्रसाद भण्डारीले इजलासले जन्मकैद भएका सबैलाई सजाय सदर गरेको हो। उनीहरू विरुद्ध जातीय छुवाछुत अभियोग लागेकोमा उच्चले उक्त कसुर भनेर सबैलाई सफाई दिएको अदालत स्रोतले जनाएको छ। त्यस्तै नवराज विकको प्रेमिका भनिएकी घटना हुँदा नाबालिका किशोर र उनकी आमालाई भने सफाई दिएको छ। जिल्ला अदालत रुकुम पश्चिमले 2080 मङ्सिर 19 गते जातीय विधेयककै कारण गाउँलेले विकास सहित 6 जना युवकलाई कुटी कुटी मारेको ठहर गर्दै वडा अध्यक्ष दम्ब बहादुर मल्ल सहित 24 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। जन्मकैदको सजाय 25 वर्ष जेल सजाय हुन्छ। त्यस्तै किशोरी सहित आमालाई 2 वर्ष कैद र 50,000 रुपियाँ सजाय सुनाएको थियो। 8 जनाले भने सफाई पाएका थिए। जिल्लाको फैसला विरुद्ध रुकुम पश्चिम थुनामा रहेका वडा अध्यक्ष मल्ल सहितले 24 जना थुनामा रहेको पुनरावेदन दायर गरेकोमा नवराज विक, युवा मुनाल नेपाली 2 जना थान पुनरावेदन निवेदन दायर गरेको थियो। जाजरकोट भेरी नगरपालिका 4 साना गाउँमा 21 वर्षीय नवराज विक सहित साथीहरू प्रेमिकाहरूलाई लिन जाँदा गाउँलेले घरेलु हतियार सहित घेराबन्दी पारेर कुटपिट गरी मारेका थिए। आक्रमणपछि नवराज विक र उनका साथीहरू रन्जु विक, गणेश विक, लोकेन्द्र सुनवार, गोविन्द साई र टीकाराम सुनारको मृत्यु भएको थियो। उनीहरू सबैको शव भेरी नदीमा भेटिएको थियो। काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा उपमेयर सुनिता डोङ्गोल। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डोङ्गोल काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा छन्। पुरानो बसपार्क निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाएका छन्। मेयर बालेन्द्रले भ्यू टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउने पक्षमा देखिएकी छिन्। पत्रकारहरूसँगको भेटघाटमा उपमेयर डोङ्गोलले काठमाडौँ भ्यू टावर औचित्यहीन रहेको बताएकी हुन्। उनले महानगरको विवादको इपिसेन्टर बनिरहेको पुरानो बसपार्कको भ्यू टावर अनावश्यक भएको बताएकी छिन्। प्रयोजन र उद्देश्यका लागि लिएको हो, त्यसैका लागि प्रयोग हुनुपर्ने भन्दै उपमेयर डोङ्गोलले उनलाई र हामीसँग पनि स्पष्टीकरण दिँदै बताएकी छिन्। सटर बनाएर महानगरले व्यापार गर्न जरुरी नभएको उनको भनाइ छ। उनले बिल्डिङ र सटर बनाएर महानगरले जनतासँग व्यापार गर्नु जरुरी नभएको धारणा समेत राखेकी हुन्। उनले भनिन्, जहिले पनि म पिपुल्स फर्स्टको पक्षमा हो, जनतासँग जे गर्छु भनेर लिएको हो त्यही गर्छु र त्यसैमा म हिँड्ने मान्यता राखेकी छु। हिजोका मान्छे छैनन् भन्दैमा आजको पुस्तालाई थाहा छैन भनेर ढाँट्न पाइँदैन। उपमेयर डोङ्गोलले महानगरमा ऐतिहासिक पुरातात्विक सम्पदा मासेर बनाइएका अन्य संरचनाको समेत अध्ययन हुनुपर्ने बताइन्। ठमेलको छाया सेन्टर पनि आवश्यक अध्ययन गरेर निर्णय लिन आवश्यक रहेको उल्लेख गरिन्। होटल हिल्टनको विषयमा पनि अध्ययन गरिने उनले बताएकी छिन्। उनले भनिन्, मुद्दा चलिरहेको बेला मैले बोलिरहन त मिल्दैन, तर मेरो व्यक्तिगत विचार भने पोखरीमा बनेको त्यो संरचना भत्काएर पोखरीलाई जीवन्त दिनुपर्दछ। उनले सम्पदामा भनेकी छिन्, संरचनाको कुरा मात्रै नभएर अब सम्पदालाई मास्दै जान नहुने बताएकी हुन्। अहिले बनाउँदा यति खर्च भयो उति खर्च भयो भन्दा पनि हाम्रा सम्पदा जोगाई राख्न सके सयौं वर्ष जीवन्त राख्न सक्छौँ, उपमेयर डोङ्गोलले भनिन्। त्यो भन्दा ठुलो सम्पत्ति केही होइन, त्यो पुरानै अवस्थामा फर्काउन सकेको।